खरसाङ पञ्चायत समितिको प्राणी सम्पदा विभागको कर्माध्यक्ष साजन दर्जीको पहलमा सिटोङको 3वटा ग्राम पञ्चायतहरूमा जम्मा 12,700 कुखुराको चल्लाहरू वितरण गरिएको छ। खरसाङ खण्ड अन्तर्गत पर्ने विभिन्न ग्राम पञ्चायतहरूमा स्थानीयहरूलाई स्वनिर्भर बनाउने उद्देश्यको साथमा खरसाङ पञ्चायत समितिको तर्फबाट वितरण भइरहेको कुखुराको चल्लाहरू वितरण गर्ने क्रममा यसपालि सिटोङको 3वटा ग्राम पञ्चायतहरूमा वितरण गरिएको जानकारी प्राणी सम्पदा विभागको कर्माध्यक्ष साजन दर्जीले दिएका छन्।
नमस्कार। आज हामी यो पश्चिम बङ्गाल सरकार अनि जिटिएको माध्यमबाट हामी चल्ला वितरण प्रोग्राम सुरु गरिरहेको। अन्त पञ्चायत समितिको पहलमा चाहिँ आज सिटोङ ग्राम पञ्चायतको पहलमा चाहिँ आज हामी यो जुन चाहिँ चल्ला वितरण छ, यसमा चाहिँ आज टोटल हामी 474 बेनिफिसियरी हामी 10-10वटा गरेर चाहिँ चल्ला दिइरहेको छौँ। अन्त यो चल्ला चाहिँ तपाईँले पाउनु हुँदैछ। मेरो हिसाबमा सिटोङ टूको धेरै जनता छ, त्यसको भित्र चाहिँ जतिजनाले पाउनुहुन्छ एकदम राम्रो प्रकारले राखेर ग्राम पञ्चायत, पञ्चायत समितिलाई देखाउनुहोस्, हामी पनि सक्छौँ। अन्त यो चल्लालाई जुन चाहिँ हामी यहाँबाट दिँदैछु, खासमा चाहिँ यो के हो, यसलाई हामी डुवेल पर्पज ब्रिड भन्छौँ, मतलब अन्डा र मासु दुइटाको लागि हामी यसलाई पाल्नु सक्छौँ। अन्त यो ब्रिडलाई रेनबो रोस्टर भन्छ, बुझ्नुभयो? अन्त जस्ट सुन्नुको लागि मात्रै हो, यो याद गर्नु पर्दैन। अन्त यसले चाहिँ देशी कुखुरा भन्दा चाहिँ किन बेटर हो, यसले चाहिँ अन्डा बेसी पार्छ। 365 दिन सालमा, त्यसमा चाहिँ कति दिन अन्डा पार्नु सक्छ? एउटा देशी कुखुराले 130देखि 140 अन्डा पार्छ, तर यो कुखुराले चाहिँ 180देखि 220सम्म अन्डा पार्नु सक्छ। अन्त अन्डा बेसी भयो भने तपाईँलाई फाइदा। अन्त यसको अन्डाको खोल चाहिँ बाहिरको त्यो रातो रातो हुन्छ होइन। अन्त यो कुखुरा चाहिँ कति दिनमा अन्डा दिन्छ? 4.5देखि 5 महिनाभित्र। अन्त तपाईँले यो कुखुरालाई त्यो फार्म गरेर राख्नु छ त्यस्तो छैन, तपाईँले ब्याकयार्ड पोल्ट्री मतलब घर बाहिर चाहिँ छोडेर पनि पाल्न सक्छ। अन्त दानै खुवाउनुपर्छ त्यस्तो पनि छैन, तपाईँको बाँचेको खानाहरू पनि दिएर गर्नुपर्छ। तर सबभन्दा इम्पोर्टेन्ट कुरा जुन चाहिँ छ त्यो चाहिँ अहिले कुखुरा चल्ला लगेर चाहिँ घरमा चाहिँ के गर्नुपर्छ, एकदम मजाले सुनिदिनुहोस्। अहिले घरमा लगेर जानु बित्तिकै चाहिँ खाना चाहिँ नदिनुहोस्। पहिला चाहिँ के गर्नुपर्छ, चिनी नुनको पानी कि गुडको पानी त्यो पहिला दिनुपर्छ 1 घन्टासम्म, त्यहाँदेखि चाहिँ दाना दिनु। दिएन भने के हुन्छ, चल्लाले त्यो दानाहरू भएको खाएर चाहिँ चोक हुन्छ, अन्त मर्नु पनि सक्छ। किनभने उनीहरूको लास्ट हिजो राति लास्ट खाना हामीले दिएको फार्ममा, उसको बादमा चाहिँ अहिलेसम्म चाहिँ उसले खाना भेटेको छैन। त्यही कारण पहिला दरकार चाहिँ के उसको इन्स्ट्यान्ट उसको एनर्जी दरकार छ। त्यो गुडको पानीले चाहिँ एनर्जी भेट्छ, चिनी नुनको पानीले चाहिँ एनर्जी भेट्छ, बुझ्नुभयो? अन्त त्यो एनर्जी भेटेपछि उसले अलिक यताउता कुद्नु चाहिँ राम्रो हुन्छ, त्यहाँदेखि मात्रै दाना दिनु, त्यो 1-2 घन्टा बादमा चाहिँ, बुझ्नुभयो? अन्त उसको बादमा चाहिँ उसको कहिले भ्याक्सिन लगाउनु, जुगाको दबाई कहिले दिनु, त्यसको लागि तपाईँले सुर्ताउनु पर्दैन। हाम्रो यहाँ सिटोङ 2 जिपीको प्राणी मित्र खै हाम्रो रुथ दिदी यता आउनुहोस् त।
रुथ दिदी भित्र हुनुहुन्छ।
रुथ मुखिया यहाँ तपाईँ हाम्रो प्राणी मित्र छ, उहाँसँग भेटेर चाहिँ उहाँले सबै तपाईँको भ्याक्सिन, तपाईँले त्यो खरसाङ कुद्नु पर्दैन जुगाको दबाईको लागि, उहाँले सबै प्रोभाइड गरिदिन्छ। तर तपाईँले उहाँसँग भेट्नुपर्छ। अन्त टाइम टाइममा उहाँले भ्याक्सिन लगाइदिनुहोस्। उसको एक तपाईँको भ्याक्सिनको खर्च सर्च केही छैन, सरकारले फ्री अफ कस्टै गर्छ। तर भ्याक्सिन चाहिँ टाइममा लगाउनुपर्छ। भ्याक्सिन लगाएन भने के हुन्छ, टाइम टाइममा कुखुराको बिमारी आउँछ, कुखुरा मर्छ। मरेपछि गएर चाहिँ पञ्चायत समिति कि मेरो अफिसमा भनेर के फाइदा छैन। मर्नु अगाडि चाहिँ हामीले त्यसको एउटा रोकथाम गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ के हो, टाइममा जुगाको दबाई 6 महिनामा एकपल्ट दिँदा हुन्छ। अन्त भ्याक्सिन R2B को भ्याक्सिन लगाउनुपर्छ। यो चिजहरू गऱ्यो भने कहिले पनि मर्दैन म भन्दिनँ, तर कम्ती मर्छ। अन्त यो बिमारीलाई हामीले रोक्नु सक्यो भने कुखुरा कम्ती मर्छ। अनि कुखुरा कम्ती मर्छ भने फाइदा चाहिँ कसको, तपाईँहरूको होइन। यो चिज हामीले सोचेर जसले आज थाप्नुहुन्छ भाग्यमानी, जसले पाउनु हुँदैन भविष्यमा हामी फेरि बाँड्छौँ।